स्वावहै। ओम शान्ति शान्ति शान्ति।
गरिसकेका छ है। अब उहाँले चाहिँ खास गरी छोटो रूपमा परिचय भन्दाखेरि उहाँ चाहिँ 2074मा यो लुम्बिनी विश्वविद्यालयबाट बौद्ध दर्शनमा विद्यावारिधि पिएचडी गर्नुभएको छ र उहाँको 41 वर्षको निजामती सेवाको अनुभव पनि छ उहाँसँग। उहाँको विभिन्न धर्म सम्बन्धी, भजन सम्बन्धी, श्लोकहरू सम्बन्धी युट्युबहरूमा पनि अन्तर्वार्ता रेकर्डिङहरू छ, त्यो पनि हेर्न सकिन्छ। दयाराम श्रेष्ठ मैले अहिले भर्खर पनि हेरिरहेको थिएँ अन्तर्वार्ता एउटा। र उहाँ चाहिँ अहिले परिवारसँग छोरा बुहारीहरूसँग क्यालिफोर्नियामा रिटायर्ड लाइफ बिताइरहनु भएको छ र उहाँले चाहिँ यो बौद्ध दर्शन सम्बन्धमा आज हामीलाई चाहिँ उहाँले सिक्नुभएको, जान्नुभएको कुराहरू सेयर गर्दै हुनुहुन्छ। एक घन्टा जति हामी त्यो बारेमा उहाँको कुरा सुन्छौँ र त्यसपछि आधा घन्टा चाहिँ प्रश्नोत्तर र छलफल कार्यक्रम हुन्छ। हस् दयाराम श्रेष्ठ सर, र तपाईँलाई अब एक घन्टा जति हामीले बुद्धको जीवनी र दर्शनको बारेमा कुराकानी सुन्छौँ है। हस्, हरे कृष्ण।
हरे कृष्ण, नमस्कार जोजोलपा। अयोध्याजी र दिनार बाबुजीलाई हार्दिक धन्यवाद। नमो सम्यक सम्बुद्धाय धर्माय सङ्घाय। सम्यक सम्बुद्ध धर्म र सङ्घलाई नमन। सम्यक बुद्धं धम्मं सङ्घं शरणं गच्छामि। बुद्ध धम्म सङ्घ शरणको अनुसरण गर्छु। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशित, नमामि सङ्घं मुनिराज शावकं। सत्ता सदा होन्तु सुखी अवेरा। कायो जिघच्चो सकलो दुगन्धो गच्छन्ति सब्बे मरणम् अहं च। गुणका खानी समानको बुद्ध, बुद्ध देशी धर्मलाई तथागतका श्रावक सङ्घलाई नमस्कार छ। सत्त्वहरू सधैँ सुखी होउन्, अवैरहरू हेलायोग्य र दुर्गन्धित हुन्। यो शरीर समेत सबै मरेर जाने भए जस्तै म पनि एक दिन मरेर जाने हो। अहम अवेरो होमि अव्यापज्जो होमि। म शत्रु भय नभएको हुन सकौँ, मानसिक दुःख नभएको हुन सकौँ। अनिघो होमि सुखी अत्ता न परिहरामि। म शारीरिक दुःख नभएको हुन सकौँ, म आफ्नो जीवन सुखपूर्वक बिताउँदै जान सकौँ। इमिना पुयं कम्मेन मामे बाल समागमो शतं समागमो होतु याव निब्बान पत्तिया। यस पुण्याचरणले निर्वाणको प्राप्त नभएसम्म मूर्खहरूको सङ्गत नहोस्, ज्ञानीहरूको मात्र सङ्गत होस्। देवो वसत्तु कालेन सस्य सम्पत्ति हेतु च फिटो भवतु लोके च राजसत्ता भवतु धम्मिको। अन्न फसल बढ्नको लागि समयमा नै वर्षा होस्, संसारको सबै जीवको समृद्धि होस् र राज्य सरकार धार्मिक होस्। इदं मे पुयं आसवक्खयावहं होतु निब्बानस्स पच्चयो होतु सब्बे सत्ता सुखिता भवन्तु। मेरो यो पुण्यको फलले मनको मैलो बगाइदियोस्, मेरो यो पुण्यको फलले निर्वाण पद प्राप्त होस्, मेरो यो पुण्यको फलले सबै प्राणी सुखी होस्। आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्ति मेव च अथ निब्बान सम्पत्ति इमिना ते समिझतु। आयु आरोग्य सम्पत्ति सुगति सम्पत्ति र निर्वाण सम्पत्ति मलाई प्राप्त होस्। नमस्कार जोजोलप्पा। म डाक्टर दयाराम श्रेष्ठ, घर लुबु नेपाल हो। हिन्दू धर्म सर्कलको आयोजनामा भएको यस सत्सङ्गत कार्यक्रममा बौद्ध दर्शन शीर्षकमा मलाई छलफल गर्ने सुअवसर दिनुभएकोमा हिन्दू धर्म सर्कल परिवारलाई हार्दिक धन्यवाद। पारिवारिक कारणले हामी अहिले अमेरिका भ्रमणमा रहेको भए तापनि यहाँ बसेर नेपाल लगायत विश्वका विभिन्न देशमा रहेर यस कार्यक्रममा प्रत्यक्ष र अप्रत्यक्ष सहभागी हुनुभएका आदरणीय सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार र अन्य महानुभावहरूलाई पनि हार्दिक नमन तथा स्वागत छ। अघि न पूर्ववक्ता महानुभावले भन्नुभयो जस्तै म 42 वर्षको निजामती सेवाको उमेरको हरले अवकाश प्राप्त जीवन बिताउँदैछु। यी दिनहरूमा नेवार लगायत विभिन्न धर्म र दर्शन, जनजातिका संस्कृति, संस्कार, रहनसहनको विषयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा अध्ययन अनुसन्धान गर्दै खास गरी ती संस्कृति र संस्कारहरूमा वैज्ञानिक आधार के हुन सक्छ भन्ने बारेमा विश्वव्यापी रूपमा नै सोधखोज गर्दै आइरहेको छु। यसै सिलसिलामा यस विषयसँग सम्बन्धित लुभु क्षेत्र, नेपाल राज्यका देवी देवताहरू, प्रातस्मरण स्तोत्र र भजन सङ्ग्रह, प्राणायामका चार चरणहरू, बुद्धबाट जान्नै पर्ने कुरा, बन्यपुर बारीगाउँ स्थित षडक्षरी लोकेश्वर विद्यावारिधिको शोध ग्रन्थ सारांश, बन्यपुर स्थित षडक्षरी लोकेश्वर प्रातस्मरण स्तोत्र र मेरो निजामती सेवामा 41 वर्षको अनुभव आदि लगायत संस्कृति सम्बन्धी 7वटा पुस्तक प्रकाशित भइसकेको छ भने आठौँ पुस्तकको रूपमा लुभु र गोल देश पशुपति देवपटनको सांस्कृतिक समानता प्रकाशनको क्रममा छ। यसका साथै विभिन्न राष्ट्रिय, अन्तर्राष्ट्रिय, दैनिक, साप्ताहिक, पाक्षिक, साप्ताहिक आदि पत्र पत्रिकाहरूमा सोही विषयको आलेखहरू नेपाल भाषा, नेपाली र अङ्ग्रेजी भाषामा प्रकाशित हुँदै आइरहेको जानकारी गराउन चाहन्छु। यसै सिलसिलामा आज म बौद्ध दर्शन शीर्षकमा आधारित भएर छलफल अगाडि बढाउने प्रयास गर्नेछु। आशा छ यो छलफलबाट सहभागी महानुभावहरूलाई आवश्यक लाभ प्राप्त हुनेछ। अध्ययन अनुसन्धानकै क्रममा तयार पारेको यो प्रस्तुतिमा कृपया कुनै त्रुटि कमजोरी भए सच्याउने मौका दिनुहोला। प्रस्तुतिपछि सहभागीको जिज्ञासा मेटाउने प्रयास गर्नेछु। यसअघि न हामीले ओमको उच्चारण गरेर श्लोक वाचन र श्रवण गर्यौँ, जुन विश्वको सबैभन्दा पहिले उत्पत्ति भएको यो ओम ध्वनि हो। यो विश्व ब्रह्माण्डको अनन्त आकाशबाट निरन्तर र अटुट रूपमा आइरहेको ध्वनि हो। यस तथ्यलाई आजका महान वैज्ञानिकहरूले पनि प्रयोगात्मक रूपमा अनन्त आकाशमाथि रकेट यान पठाएर त्यहाँबाट रेकर्ड गरेर सुन्दा अरू केही नभइकन ओमको ध्वनि मात्र आइरहेको सुनिएको थियो। हिन्दू परम्परा अनुसार ब्रह्मा, विष्णु र महेश्वर त्रितत्त्वको सङ्केतको रूपमा ओम रहिरहेको हुन्छ। यसलाई साधनाको बाण, एरो, शरीर, विचार वा मन, बडी एन्ड माइन्ड बाँड्ने पहिलो सूत्रको रूपमा लिइएको छ। खासै भन्ने हो भने यो मन्त्र नेपालबाट प्रारम्भ भएर विश्वविख्यात भएको थियो। तमाम ताम्रपत्र, शिलापत्र, ध्वजा, कागज, घुमाउने माने र जप्ने मालामा पनि यसको प्रयोग गरेर व्यवहारमा ल्याएको हो। सत सदा रहिरहने, यो बाहेक अरू सबै नाशमान छ। चित्त चेतन तत्त्व भन्ने स्वरूपमा नरहेको तर अनुभूति भने हुने। साथै आनन्द, सत र चित्त दुवै मिलेर परम ज्ञान, परम शान्ति र परम सुखको अनुभूति हुने नै वास्तव रूपमा ओम हो। बुद्ध दर्शनमा पनि ओमको अर्थ यसरी व्याख्या गरिएको छ कि यो एक स्वर्गको ढोका हो। गुणकारण र व्यय भन्ने एउटा सूत्र ग्रन्थमा ओम निरञ्जन निराकार निरालम्ब परम आदि बुद्ध जगद्गुरु श्री वज्रसत्वको प्रतीकात्मक रूप महाशून्यको समयमा ओमकारको रूपमा रहेको भनेर लोकेश्वर महात्म्यमा पनि उल्लेख गरिएको छ। जिब्रो हिम बीजाक्षरबाट करुणामयको उत्पत्ति भएको बुद्ध रत्न, ज्ञानमूर्ति, प्रज्ञापारमिता, धर्म रत्न र आर्य अवलोकितेश्वर सङ्घ रत्न हो। लोक कल्याणको मार्गमा सधैँभरि विचरण गरिरहने हुनाले आर्य अवलोकितेश्वरलाई लोकेश्वर भनिएको। यो सङ्घको पनि मालिक हो। आदि बुद्ध श्री वज्रसत्व निरालम्ब र निराकार हुन्। समय समय अनुसार शून्यबाट उत्पन्न हुने यो शून्यमा नै बिलाउने शून्यको समयमा ओमकार स्वरूप सधैँ रहिरहने हो। यसरी अहङ्कार व भ्रममुक्त शून्यताको प्रतीक ओम हो। विश्व ब्रह्माण्डीय असाधारण शक्तिको बीज अक्षर जुन सबै प्रकारका चेतना अगाडि देखाउँछ त्यही ओम हो। यसमा प्राचीन सर्वोच्च सदाचारी गुणयुक्त बुद्ध धर्म र सङ्घको प्रतिनिधित्व गर्छ। मन्त्रको सुरुवाती अक्षर तीन अक्षरयुक्त अ उम, अ उ र म, अनि स्वर्गको ढोका खोल्ने बाटो शुद्ध गर्ने यो ओम हो। यो शरीर, वचन र मनको रूपलाई शुद्ध गर्ने आध्यात्मिक, भावनात्मक, सर्वमान्य बुद्धिको प्रतीक, अहङ्कार र भ्रममुक्त शून्यको स्थान हो। ब्रह्माण्डको बीजाक्षर, पवित्र र सर्वोत्कृष्ट गुणयुक्त यो शब्द मात्र नभएर ईश्वरीय ब्रह्माण्डीय असीमित शक्ति, सीमारहित अनन्त र सार्वभौम विश्वव्यापी नियममय स्वयं सञ्चालित प्रथम महाज्योति र अतुलनीय चेतना शक्ति ओमकारलाई हामी नमन गर्दछु। अब म बौद्ध दर्शनसँग सम्बन्धित भएर केही कुरा गर्न चाहन्छु। यो स्क्रिन सेयर गरौँ कि कस्तो के छ? Disable to share.
हजुर, स्क्रिन सेयर गर्दा राम्रो होला।
हजुर, हुन्छ हुन्छ, म गर्छु।
सबैले चाहिँ
ल अब गर्नुहोस् त, अब गर्नुहोस् त।
हजुर आयो होला है।
आएको छ।
बुद्ध दर्शन, बुद्धको जीवनी र बुद्धसँग सम्बन्धित विषयवस्तु छ। यसमा मैले प्रस्तुतिका क्रममा बुद्ध दर्शन के हो, बुद्धको सन्देश र हाम्रो जीवन, लोकेश्वरको बारेमा र अन्तमा निष्कर्ष र सुझाव बारे छलफल गरिनेछु। बुद्ध दर्शन भनेको एक विश्वको सर्वोत्कृष्ट दर्शनहरूमध्ये एक हो। आध्यात्मिक वा धार्मिक वा नास्तिक दर्शन र अलौकिक दर्शन यो होइन, तर आम जनपक्ष र आम मानवीय पक्षमा यो समेटिएको हामी पाउँछौँ। हालसम्मकै जीवन्त दर्शन बढी समयसम्म यो जीवन्त भइरहेको, अहिलेसम्म यसको यो होइन, यसको विकल्प अरू कुनै यो दर्शन हो भन्न सकेको छैन। उत्पत्तिको कारण अहिले 2024 इस्वी सन् छ। इस्वी सन् सुरु हुनुभन्दा पनि 563 वर्ष पूर्वको, आजभन्दा 2560 वर्षको पहिलाको कुरा हो। बुद्ध दर्शनको उत्पत्ति अथवा यसको विकास कसरी भयो भन्ने सन्दर्भमा 2560 वर्ष पहिला वैदिक कालमा धेरै कठिन संस्कार थियो। त्यस बेला वैदिक साहित्य संस्कृत भाषामा उच्च वर्गको जुन सर्वसाधारणलाई बुझ्न कठिन भएर प्रयोग नभएको अवस्था थियो। उच्च कुल खानदानमा रहने राजकीय भाषा भने संस्कृतमा थियो अनि तिनीहरूले बोल्ने भाषा संस्कृत भएको, तर सर्वसाधारण जनताले बोल्ने भाषा पाली भाषामा प्रयोग गर्ने भएकोले उच्च खानदानले बोल्ने भाषा सर्वसाधारणले नबुझ्ने खालको अवस्था थियो। त्यस बेला 2560 वर्ष पहिलाको त्यस समाजमा ब्राह्मण समुदायको सर्वोच्चता र उनीहरूको सर्वोत्कृष्ट स्थान थियो। तिनीहरूको प्रतिष्ठा उच्च भएको अवस्था थियो। त्यसै बेला जातीय भेदभावको पराकाष्ठा पनि रहेको अवस्था थियो। झन्डै झन्डै हाम्रो नेपालमा आजभोलि भए जस्तै हो कि जस्तो पनि लागेको छ। गौतम बुद्ध को हो भन्ने बारेमा कुरा गर्दा त्यही ईसापूर्व 563 वैशाख शुक्ल पूर्णिमा शुक्रबारको दिन लुम्बिनी वनमा कपिलवस्तुमा जन्म भएको शाक्यकुल क्षेत्रीय परिवार र कौशल वंशको बुबा कपिलवस्तुका राजा शुद्धोधन र आमा महामाया जुन कौशल वंशको राजकुमारी थियो। महामाया प्रजापति गौतमी सानिमाबाट पालन पोषण भएको, जन्मने बित्तिकै जन्म दिने आमा महामाया मायादेवीको निधन भएको कारणले सानिमा प्रजापति गौतमीले पालन पोषण गर्दै हुर्काएको थियो। गौतम श्रीमती यशोधरा जुन कोलीय वंशकी राजकुमारी हो भने उसको छोरा राहुल थियो। अब गौतम बुद्धको जीवनीमा विस्तृत रूपमा धेरैले त्यसरी पढेको भएर मैले सारांशमा जान खोजेको। गौतम बुद्ध अथवा बुद्ध दर्शन कसरी प्रादुर्भाव भयो भन्ने पृष्ठभूमि तयार गर्नको लागि चाहिँ यो बुद्धको जीवनीसँग सम्बन्धित कुराहरू जान्न आवश्यक छ। उहाँको जीवनीको बारेमा जानकारी प्राप्त भएपछि बुद्ध दर्शनको बारेमा हामीले जानकारी प्राप्त गर्न सकिने अवस्था छ। त्यही भएर बुद्धले कसरी यो प्रादुर्भाव गर्न खोजेको भन्ने विषयमा कुरा गर्दा बुद्ध एकदम राजकीय परिवारमा सुख सुविधामा हुर्किएको अवस्था भएको, तर कुनै कारणवश कुनै घटना विशेषमा बाहिर टहलिने अवस्था भएको यो एक दिनमा बाहिरी संसारको दृश्य देख्नुभएको थियो। उहाँले मरेको शव, रोगी, दुखी व्यक्ति, वृद्ध र साधु मान्छे देखेर उहाँलाई प्रभावित भएको। त्यही प्रभावित भएर 29 वर्षको उमेरमा महाभिनिष्क्रमण घर त्याग गरेको थियो। उहाँको गुरुहरू पहिलो सन्त अलार कलाम, दोस्रो गुरु उद्रक रामपद। 35 वर्षको उमेरमा ज्ञान प्राप्त भई निर्वाण प्राप्त भएको। पिपल बोट उरुबेला बोधगया निरञ्जन नदीको तटमा बसेर सो ज्ञान प्राप्त गर्नुभएको। त्यो ज्ञान प्राप्त भइसकेपछि उहाँको पहिलो प्रवचन 5 शिक्षे, कौडन्या, वप्प, भद्दिये, महानाम र अश्वजितको अगाडि प्रवचन दिनुभएको, जुन पहिलो प्रवचनलाई धर्मचक्र प्रवर्तनको नामले प्रख्यात छ। यसरी प्रवचन गर्दा गर्दै उहाँको 80 वर्षको उमेरमा ईसापूर्व 483 कुशीनगरमा वैशाख पूर्णिमाकै दिन मङ्गलबार आषाढ शुक्ल पूर्णिमाको दिन उहाँको निधन भएको। उहाँ निधन हुनु अघि अन्तिम वचनको रूपमा उहाँले भिक्षु हो, म फेरि तिमीहरूलाई स्मरण गर्दैछु, सबै संस्कार अनित्य हो, आफ्नो लक्ष्य प्राप्त गर्नेमा लागिरहनु भनेर भन्नुभएको थियो, जुन भीमराव अम्बेडकरको पुस्तकमा उल्लेखित छ। मुख्य घटना र प्रतीकको बारेमा कुरा गर्दा बुद्धको जन्मको प्रतीकको रूपमा कमल र हात्ती अथवा साँडे भन्ने गरेको छ। खास गरी सेतो हात्तीको रूपमा माया देवीको गर्भमा प्रवेश भएको सपनाको कथा छ। त्यस्तै महाभिनिष्क्रमण प्रतीक घोडा जुन उहाँले त्याग गर्नुभएको थियो। अनि निर्वाणको प्रतीकको रूपमा बोधि वृक्षकोलाई लिएको छ। पहिलो प्रवचन धर्मचक्र प्रवर्तनका प्रतीक पनि रथको पाङ्ग्रालाई लिएको छ भने मृत्युको परिनिर्वाण महापरिनिर्वाणको प्रतीक स्तूपलाई लिएको छ। बुद्धको जीवनसँग सम्बन्धित वस्तु र व्यक्ति कण्ठक बुद्धको घोडा हो भने छन्नक सारथीको नाम हो। त्यही छन्नकले पहिलो उपदेश दिएको थियो। देवदत्त उसको दाजु हो भने सुजाता किसानकी छोरी अन्तिम अवस्थामा खिर खुवाएको र पहिलो उपासिका पनि बनेको थियो। आनन्द गौतम बुद्धको मनपर्ने साथी र शिष्य र अनुयायी पनि हो। नामा तपस्सु र भल्लुक दुई दाजुभाइले सिद्धार्थ कुमार गौतमलाई बोधि ज्ञान प्राप्त गरेपछि सर्वप्रथम भिक्षादान दिएको थियो। गौतम बुद्धको महापरिनिर्वाण अथवा निधनपछि बुद्धका अनुयायीहरूले विभिन्न सम्मेलनहरू, ठुलो ठुलो सभाहरू गरेको थियो। तीमध्ये पहिलो परिषद प्रथम परिषद भन्ने गरिन्छ बुद्धका अनुयायीहरूबीच। हाम्रो अब विश्व बौद्ध सम्मेलन भने जस्तै त्यस बेला त्यो सम्मेलन सुत्त पिटक अन्तर्गत दीघनिकायको पेज 88 मा उल्लेख गरे अनुसार ईसापूर्व 483 श्रावण कृष्ण पञ्चमीको दिनमा सो भएको सप्तपारिनी गुफाको राजगृहमा महाकश्यपले अध्यक्षता गरेको अजातशत्रुको राज्यकालमा भएको थियो। यो बैठकले चाहिँ सुत्तपिटक र विनय पिटकको सङ्कलन आनन्द र उपालीले गरेको थियो। त्यस्तै ईपू 383 मा दोस्रो परिषदको बैठक भएको थियो, जुन वैशालीमा सब्बकामीको अध्यक्षतामा कालशोकको राज्यकालमा भएको थियो। यस बैठकले भिक्षुको अधिकारको परिवर्तनको माग, सतबिरा वादिन महासाङ्घिक बीच मतभेद देखेको थियो। साथै 10,000 भिक्षुहरूको कोसाम्बीमा भेला भएर फेरि अलगै सङ्घायन गरेर महासाङ्घिक नाम गरेर महायानको सूत्रपातको बीज रोप्यो। यो दोस्रो सम्मेलनमा पनि मतभेद कायम रहेको देखियो। फेरि ईपू 250 मा तेस्रो परिषदको सुरुवात गरेको थियो। पाटलिपुत्रमा मुगालीपुट्ट टिसाले अध्यक्षता गरेको यो अशोकको राज्यकालमा भएको थियो। त्यस बेलाको यो सम्मेलनले विश्वका विभिन्न भागहरूमा भिक्षुहरूको टोली पठाउने अभिधम्म पिटकको सङ्कलन गरी एकत्र गरेको थियो। फेरि ईस्वी सन् 90 मा कुण्डलीवन कश्मीरमा वासुमित्रको अध्यक्षतामा कनिष्कको राज्यकालमा चौथो परिषदको बैठक बस्यो। त्यो बैठकले महाविवाह शास्त्रको सङ्कलन, महायान र हीनयानको प्रादुर्भाव बैठकले नै घोषणा गरेर सुरुवात गरेको थियो। यी सम्मेलनहरूको पृष्ठभूमि हेर्दा सिद्धार्थ गौतम बुद्धको समयमादेखि नै केही केही बुद्ध धर्मका अनुयायीहरू बीच मतभेद देखेको थियो। महापरिनिर्वाणपछि त्यो छटाछुल्लो भएर सानातिना मतभेदहरूदेखि ठुला वैमनस्यता बिस्तारै देखा परेको। महापरिनिर्वाण भएको 100 वर्षपछि त्यो उत्कर्षको रूपमा लिएर भिन्न विचारको आधारमा सङ्घहरू सञ्चालन हुन थाले। परम्परागत रूपमा सिद्धार्थले अनुसरण गरे जस्तै गरी सङ्घलाई अघि बढाउने कि समयानुकूल परिवर्तन गर्दै सङ्घलाई अगाडि बढाउने भन्ने विषयमा अन्तर्भेद चर्किँदै गयो। पछि गएर ती दुई भिन्न विचारहरू बीच पनि मतभेद भई थुप्रै साङ्घिकहरू खडा हुँदै गए। यो चौथो सङ्घायनसम्म पुग्दा त्यस्ता विभिन्न सङ्घहरू 18वटासम्म बनिसकेको थियो। तर कट्टरवाद अर्थात् थेरवाद जसले आफूलाई एक मात्र शुद्ध मार्गको रूपमा प्रस्तुत गरियो, त्यसले पूर्वीय र दक्षिण मार्ग अपनाए। फलत नेपाल, भारतबाट त्यो श्रीलङ्का, म्यानमार, थाइल्यान्ड, भियतनाम आदि देशमा स्थापित भयो। आफूलाई फराकिलो र उपासकहरूलाई बढी आकर्षित गर्ने मठको रूपमा अघि बढाउने विद्वान र अनुयायीहरूले महायान भनिने उदार मार्गको विकास गरे। यसका लागि ग्रन्थहरू लेखिए, कला, वास्तुकला आदिको विकास भयो र पठन पाठन अध्ययन परम्परा अघि बढ्यो, जुन अहिले हाम्रो हिन्दू धर्म दर्शनसँग करिब करिब समानता देखिन्छ यो महायान। त्यही भएर गृहस्थमा बसेर बुद्धत्व प्राप्त गर्न सकिन्छ भन्ने अवधारणाबाट उत्प्रेरित भएर सैद्धान्तिक पक्षमा बौद्ध धर्म मूलत शिक्षा वा ज्ञान र आचरण वा व्यवहार र परिवर्तन अर्थात् समग्र व्यक्तित्व रूपान्तरण गर्ने सशक्त माध्यमको रूपमा गौतम बुद्धबाट प्रतिपादित भयो। यी पक्षको अन्तिम लक्ष्य भन्ने नै निर्वाण हो। समयको परिवर्तनसँगै यस धर्मको प्रारम्भबाट सम्राट अशोक र सम्राट कनिष्कको शासन अवधिमा ठुलो परिवर्तन आयो। उदार व्यवहार र आचरणलाई अँगाल्नेहरूले लिएको बाटोलाई यसरी महायान भनिन थाल्यो। यो महायान र स्थविरवाद वा हीनयानमा फरक छुट्याउने प्रयास गरिएको छ। यसमा बुद्धको व्यवहारिक सत्यको रूपमा भएको शिक्षणमा विश्वास गर्छ। बुद्धले जसरी शिक्षा दिनुभएको, बुद्धले अनुसरण गरेको जुन प्रक्रिया छ त्यो जस्ताको तस्तै हीनयानले विश्वास गर्छ। तर महायानमा बिलिभ हेभेनलीनेस, बुद्ध व्यवहारिक शिक्षकको सत्ता परमार्थ सत्यको रूपमा लिएको, अनि बुद्धको मूर्ति पूजामा पनि गरियो। अनि महायानमा संस्कृत अनि हीनयानमा not believe in idol and worship, मूर्ति पूजामा विश्वास गर्दैन। महायान चाहिँ उत्तर भारत लगायत। हीनयानमा पाली भाषाको प्रयोग दक्षिण भारत लगायत ठाउँहरूमा प्रचलित भयो। यो वैभाषिक र सौतान्त्रिक, श्रावकयान, स्थविरवाद, हीन साङ्घिक हीनयान भनिने गरिन्छ भने महायानलाई बोधिसत्वयान, पारमितायान, बोधिचित्तयान, बुद्धयान, प्रज्ञायान, तन्त्रयान, मन्त्रयान, यन्त्रयान, वज्रयान, महाप्रज्ञा पारमितायान पनि भनिने। जुन अहिले हाम्रो नेपालमा पनि यही महायान अन्तर्गतको प्रचलन धेरै छ। महत्त्वपूर्ण ग्रन्थ अस्त्रशास्त्रका प्रज्ञापारमिता सूत्र, यसमा हीनयान र महासाङ्घिक यानको विभेद उल्लेख छ। दीर्घनिकायमा शून्यताको प्रतिपादनको सुरुवात सर्वप्रथम भएको, पछि वज्रयान पनि तन्त्रयान पनि सुरुवात भएको। लोकोत्तर देवता लोक महायानमा त्रिकायवाद, धर्म निर्माण, सम्भोग यो लोकोत्तर भन्दा अझ विकसित रूप बोधिसत्वको कल्पना गरिएको छ भने बोधिचित्तको ग्रहणको बारेमा षट्पारमिताको साधना, दशमहाभूमि, धर्म, शून्यता, तरथा यसबारेको पुस्तक ललित विस्तर, जातक कथा, बुद्ध चरित्र र सद्धर्म पुण्डरीक हो। साथै समयअनुसार यसले नेपाल, चीन, मङ्गोलिया, रुस, कोरिया, जापान आदि देशहरूमा आफूलाई बलियो बनायो। त्यसमा पनि अनेक उपसम्पदाहरू बने। मूल सारको रूपमा महायानले स्थापना गरेका विभिन्न मार्गहरूमा वा विदेशहरूमा महत्त्वपूर्ण के रह्यो भने एउटा शब्दावलीले दीक्षित भएपछि धर्मको आचरण गर्नुपर्छ र बुद्ध शिक्षालाई अपनाउनुपर्छ भन्ने भावनासहित करुणालाई सर्वोपरि मानी त्यसलाई आफू वरिपरिका समुदायलाई सबै क्लेशहरूबाट मुक्त गर्न अग्रणीको बाटो लिनुपर्छ भनी लागि परे। यसका लागि गृहस्थी जीवन धारण गरेर पनि सबै विनयहरूको पालना गरेर करुणाको बाटो लिँदै बोधिसत्वको स्थिति प्राप्त गर्न सकिन्छ भन्ने अवधारणा व्यापकता भयो। विकासको यही क्रममा महायानमा बोधिसत्वका अतिरिक्त पञ्चबुद्ध, अवलोकितेश्वर, लोकेश्वरहरूको कल्पना मात्र नगरी तिनलाई आध्यात्मिक जीवनका र गृहस्थ जीवनमा अनेक पक्षहरूसँग क्रमबद्ध रूपमा सम्बद्ध गराइयो। नेपालका कला, वास्तुकला, चित्रकला आदि र यहाँका व्रत, पूजा, उपासना जस्ता अमूर्त विशेष लक्षणयुक्त आचरण व्यवहारमा उतारे। ती सबै देवत्व प्राप्ति प्राणीहरूका लागि मानिसको आस्था र विश्वास र लक्ष्यको केन्द्र बनाइयो। मूर्त स्वरूपको पूजा, उपासना र व्रतबाट सामान्य गृहस्थीले पनि निर्वाण प्राप्त गर्ने सक्ने योग्यता प्राप्त गर्ने हुनाले यो धर्म महायान समुदायका अगुवाहरू, खास गरी त्यति बेलाका शासकहरूले समेत काठमाडौँ उपत्यकाका बाक्लो बौद्ध बस्ती भएका नगर उपनगरका बस्तीहरूमा यस्ता देवस्थल, विहार, बाहा, बही, ननी र फुटकर मूर्तिहरूको स्थापना गर्न पुगे। यो सबै महायान सम्प्रदायको विकाससँगै आबद्ध भएको मानवीय क्रियाकलाप थियो। यही क्रममा अन्य लोकेश्वरहरू सृष्टिकान्त लोकेश्वर, रक्तावली लोकेश्वर लगायत षडक्षरी लोकेश्वर, सिंहनाथ लोकेश्वर, खसपर्ण लोकेश्वर, लोकनाथ लोकेश्वर, हलाहल लोकेश्वर, परमनटेश्वर लोकेश्वर, हरिहर वाहनोद्भव लोकेश्वर, शैलोक्य वंशकर लोकेश्वर, रक्त लोकेश्वर, लोकेश्वर, महाजाल कर्म अवलोकितेश्वर, नीलकण्ठ लोकेश्वर, सुगति सन्दर्शन लोकेश्वर, प्रेत सन्तर्पित लोकेश्वर, सुखावती लोकेश्वर र वज्रधर्म लोकेश्वरको स्थापना गरियो। राजा वृषदेवले पनि यस उपत्यकालाई महायानको विशेष तीर्थको रूपमा विकसित गर्न खोजेको देखिन्छ। यही गृहस्थी जीवन र महायानका मूलभूत अवधारणालाई समन्वय गर्दा गृहस्थहरूको माझमा षडक्षरी लोकेश्वरको पनि अवतरण भएको यस भेगका जनताको आध्यात्मिक र अन्य उन्नतिमा यो लोकेश्वरको उपासना उद्देश्य निहित पाइयो। त्यसैले यस अवधारणालाई सैद्धान्तिक पृष्ठभूमिको रूपमा लिने प्रयास गरिएको छ।
नेपालको बौद्धाभ्यासहरू यहाँ प्रचलनमा रहेको महायानी वज्रयानी सिद्धान्तको आधारमा चलेको पाइन्छ। वज्रयान पनि महायानकै विकसित स्वरूप मानिएकोले मूलतः महायानी सिद्धान्त अनुसारै चलेको देखिन्छ। यसरी ती निकायहरू बीच एकता हुने टुट्ने क्रम जारी रहँदा बुद्ध धर्मका अनुयायीहरूले बीच मतभेदमा बावजुद आखिरमा मूल रूपमा महायान र हीनयानमा मात्र विभाजित भएको देखिन्छ। महायानका प्रवर्तक आचार्य नागार्जुन हुन्। यसमा शरीरको रूपको कल्पना गरी गरिने पूजापाठ हो। जो पारमितालाई पुरा गर्दछ उसले बोधिसत्व बनेर सबै प्राणीको उद्धार गरी निर्वाण पद प्राप्त गरेर बुद्ध समेत बन्न सक्छ भन्ने भावनालाई महायानले स्वीकारेको देखिन्छ। महायानको मूल विशेषता भनेकै बोधिसत्व यान हो। यस महायानको मूल विशेषता बोधिसत्व सिद्धान्त मध्यम निकायमा उल्लेख गरिएको छ। कथावथुमा यसको क्रियाकलाप जस्तै यसको चिन्ह आदिको बारे लेखेको छ भने पछि यही वज्रयान, चक्रयान, कालचक्रयान, तन्त्रयान, मन्त्रयान आदि बन्न पुगेको थियो। बुद्ध साहित्यको कुरा गर्दा पाली भाषामा त्रिपिटक भन्ने गरेको छ। पिटकको अर्थ एउटा बास्केट हो। कुनै पनि कागज या पाटमा लेखेर एउटा बास्केटमा राखिने गरेको थियो त्यस बेला, त्यसलाई नै पिटक भनेको हो। ती पिटकहरू विभिन्न समयमा कालक्रम अनुसार बढ्दै गएको देखिन्छ। मुख्य रूपमा तीन किसिमले विभाजन गरेको यो पिटकमा सुत्त पिटक, विनय पिटक र अभिधम्म पिटक हो। शुद्ध पिटकमा बुद्धले भनेका कुरा र बुद्ध धर्मसँग सम्बन्धित कुराहरू उल्लेख गरिएको छ। यसमा 5 निकाय छन्: दीर्घ निकाय, मझिम निकाय, संयुक्त निकाय, अङ्गुत्तर निकाय र खुदक निकाय। खुदक निकायमा पनि 15 निकाय छन्। विनय पिटकमा जोगी, सन्यासी वा भिक्षुहरूले गर्नुपर्ने आचरण अनुशासनको बारेमा उल्लेख गरिएको छ। अभिधम्म पिटकमा चाहिँ दार्शनिक कुराहरू, सैद्धान्तिक कुराहरू लेखेको छ। यसमा पनि 5 निकाय छन्, जसमा दीर्घ निकाय, मझिम निकाय, संयुक्त निकाय, अङ्गुत्तक र खुदक निकाय हुन्। त्रिपिटक बाहेक अन्य पाली साहित्यहरूमा Milinda Panho, dialogue between Milinda and monk Nagasen, Daisaparamso and Mahavamsa chronicles of Sri Lanka, श्रीलङ्काको पौराणिक घटनामा आधारित भएर लेखेको अवदंसाटक दिव्यावदान, बुद्धको पूर्वजन्मको बारेमा उल्लेख गरिएको पुस्तक, संस्कृत भाषामा लेखेको बुद्ध चरित्र, सौन्दर्यनन्द्र, सूत्रालङ्कार, वज्रसूची, यो जुन अशोक घोषले लेखेको हो भने महावस्तु महाकथा वा विषय हो। त्यस्तै सर्वास्तिवाद साहित्य, यसपछि महाविवाह शास्त्र लेखक वासुमित्र हो। मध्यमिका कारिका र प्रज्ञामिता कारिका दुवै नागार्जुनले लेखेको हो। अब बुद्ध भनेको के हो भन्ने कुरामा जान्ने हो भने बुद्ध भन्नाले जान्ने, बुझ्ने, बुद्ध, बुद्धिमान, विद्वान, बिउजेको जाग्रत व्यक्ति भन्ने अर्थमा बुझ्न सकिन्छ। त्यस्तै नेपालको तराईको लुम्बिनीमा मायादेवीको गर्भबाट जन्मिएका शाक्य वंशज बौद्ध धर्मका प्रवर्तक बुद्ध हो। राग, द्वेष र मोहलाई सदाको लागि त्याग गरी बुद्धबाट दुःखबाट पूर्ण रूपले मुक्त गर्न सक्ने त्यो महामानव नै वास्तवमा बुद्ध हो। बोधि प्राप्त वा अन्तिम सत्यको साक्षात्कारको रूपमा साक्षात्कार गर्न सक्ने व्यक्ति महामानव आफ्नै प्रयासले बिना गुरु बुद्धत्व प्राप्त गर्छ र अरू प्राणीलाई दुःख निरोधको मार्गदर्शन गर्छ, उनलाई सम्यक सम्बुद्ध भनिन्छ। भनिन्छ कि गौतम बुद्ध भन्दा अघि अनेक सम्यक सम्बुद्धहरू उत्पन्न भइसकेको र भविष्यमा पनि अनेकौं सम्यक सम्बुद्ध उत्पन्न भई दुःख निरोधको शिक्षा दिनेछ। बुद्ध जन्म गौतम बुद्धको स्थान 547औं थियो। बुद्ध धर्म भन्नाले बुद्ध दर्शनका अनुसार बुद्धको सिद्धान्तमा अडिग भएर लाग्नु बुद्ध धर्ममा लाग्नु हो।
बुद्ध धर्मका अनुयायीहरूले त्यसमा व्याख्या गरे अनुसार विभिन्न सामाजिक, आर्थिक, राजनीतिक अवस्थाको सिर्जना गरिएको हुन्छ। सिद्धार्थ गौतम बुद्धले चलाएको धर्म नै बुद्ध हो भनेर हाल जनमानसमा बढी प्रभावित भएको छ। शाक्यमुनि बुद्धको जन्मभन्दा अघि नै बुद्ध, बुद्ध दर्शन र बुद्ध धर्म भन्ने रहेको हामी पाउँछौँ। तराई क्षेत्रमा स्थापित अशोक स्तम्भका आधारमा क्रकुच्छन्द बुद्ध, कनकमुनि बुद्ध र गौतम बुद्धको जन्मभूमि नेपालमै भएको कुरा सिद्ध भइसकेको छ भने प्राग ऐतिहासिक कालदेखि नै नेपालमा बुद्ध धर्म प्रचलित भइसकेको ज्ञात हुन आउँछ। नेपाल मण्डलमा श्री स्वयम्भू महाचैत्यको प्रतिस्थापन र समय समयमा अनेकन बुद्ध तथागत, सप्त तथागत, बोधिसत्व, सिद्ध योगीहरूको आगमनले गर्दा यहाँ गौतम बुद्धभन्दा अगाडिदेखि नै बुद्ध धर्म विद्यमान भएको कुरा हामी तथ्य र प्रमाणले यो झल्काउँछ। अनुसन्धानकै क्रममा पछिल्लो प्रमाणित अभिव्यक्तिको रूपमा नेपालमै शाक्यमुनि गौतम बुद्धको जन्म भएको भनेर यसरी प्रमाणित भएको छ। विश्वव्यापी रूपमै यो प्रचार भइसकेको छ। देवताहरूका प्रिय प्रियदर्शी राजा सम्राट अशोकले आफ्नो राज्याभिषेकको 20औं वर्षमा यहाँ आएर पूजा दर्शन गरे। यहाँ शाक्यमुनि बुद्धको जन्म भएको थियो। उनै बुद्धको जन्मशिला रहेको स्मारकको जीर्णोद्धार गरिदिए, शिला पनि खडा गराइदिए। यहाँ भगवानको जन्म भएको हुनाले पवित्र तीर्थस्थल कायम राख्ने लुम्बिनी गाउँमा वन फरानी गराइदिए। त्यो फरानी 8 भाग 8 बिघासम्म मात्र हो भनेर उल्लेख गरिएको छ। बुद्ध दर्शनको मूल सिद्धान्त अनित्य, दुःख, अनात्मा हो। अनित्य अर्थात् सबै पदार्थ परिणामी एवं विनाशील हो। कुनै पनि वस्तु नित्य छैन, एकदम परिवर्तनशील हुन्छ, क्षण क्षणमा परिवर्तन हुँदै जान्छ भन्ने हो भने दुःख अर्थात् सबै पदार्थ अनन्तगता दुःखको स्वरूप हो। अङ्गुत्तर निकाय र पाली साहित्यमा उल्लेख भए अनुसार सभ्य भव्वा दुःख अनिच्चा विपरनाम धम्मा अर्थात् सम्पूर्ण संसार अनित्य दुःख स्वरूप एवं विपरीत परिणामयुक्त हो। अनात्मा भन्नाले आत्माको अस्तित्व अथवा आत्मालाई स्थायित्वको रूपमा सधैँ रहिरहने भनेर विश्वास नगरेको अवस्थामा यी तीन सिद्धान्तमा आधारित भएर बौद्ध दर्शनको विकास भएको छ। बौद्ध दर्शनमा तीन तत्त्व रहेको छ। पहिलो प्रतीत्य समुत्पाद बौद्धको कार्यकालका सिद्धान्त। क्षणिकवाद, प्रत्येक वस्तु एक क्षणको लागि उत्पत्ति हुन्छ र एक क्षणपछि समाप्त हुन्छ। नैरात्मवाद अथवा आत्माको अस्तित्व नभएको। साह्रै नै विश्वव्यापी प्रख्यात रूपमा रहेको चार आर्य सत्य। दुःख जीवन पूर्ण दुःखमय छ, दुःख समुदय दुःखका कारण छन्, त्यो तृष्णा लगायत 12वटा अवस्थाहरू रहेका हुन्छन्। दुःख निरोध, दुःख निरोधका उपाय छ, त्यो निर्वाणको लागि हो। दुःख परिपथगामी छ, दुःखलाई कम गर्दै लैजाने बाटो छ, त्यो भनेको मध्यम मार्ग र आर्य अष्टाङ्गिक मार्ग हो। त्यो भनेको के हो भनेर हामीले बुझ्न खोज्दा दुःख हुन्छ, सबै दुःखको आवरणले घेरिएको छ, सन्यासले मात्र दुःखबाट मुक्त हुन्छ। सर्व दुःखम दुःखम, सबैतिर दुःखै दुःखले घेरिएको छ। जन्म भएपछि चारैतिर दुःख हुन्छ। हाम्रो जीवन सुरुदेखि अन्त्यसम्म दुःखले भरिएको छ। तर केही आलोचकहरूले जीवनको निराशाजनकबाट यसको दर्शन सुरुवात भएको भनिएको भए पनि दुःख भएको त हो, तर त्यो दुःखैबाट आशा पलाएको नकारात्मक रुनी दुःखको कुरा गर्छ, त्यो त निराशा भयो। त्यही दुःखलाई कसरी निवारण गर्न सकिन्छ भन्ने खोज र निदानको उपायतिर यो लागेको भन्ने दर्शनशास्त्रीहरूको भनाइरहेको छ। दुःखको कारण हुन्छ प्रतीत्य समुत्पाद कार्यकारणको सिद्धान्त। दुःखको निरोध नै निर्वाण मोक्ष हो। दुःखको उपाय पनि निरोध गर्न सकिन्छ। कसरी हुन्छ या हुँदैन। एक माध्यम दुःख हुनुको कारण जरा मरण। बुद्धले दुःख हुनुको 12 कारण यहाँ दिएको छ, जस अनुसार जरा मरण भन्ने छ। वृद्ध हुनु र मरण हुनु। वृद्ध भइसकेपछि शिथिल हुँदै जान्छ, अन्तमा हामीहरूको मरण हुन्छ। त्यो मरण भइसकेपछि फेरि जन्म लिनु र उत्पन्न लिन्छन्। अनि जन्म लिइसकेपछि यो हाम्रो भवचक्रमा घेरेको हुन्छ। धर्मको कारणले, मोहको कारणले, आनन्दको कारणले विचार जाग्छ, इच्छा जाग्छ। अनि इच्छाको जागृत भएको कारणले आफूसँग नभएको कुरा प्राप्ति गर्नको लागि विभिन्न उपायहरू अपनाउँछ। उपादान जुन आफूले देखेको आफूसँग नभएको प्राप्त गर्नको इच्छा जागृत भइसकेपछि त्यो कसरी ल्याउने भन्नेतिर लागिसकेपछि जुन त्यो प्रवृत्ति आफूले व्यवहारमा देखाउँछ त्यो उपादान हो। त्यसरी लागिसकेपछि तृष्णा उत्पन्न हुन्छ। अनि त्यो तृष्णामा तीव्रता आउँछ, लोभमा तीव्रता आउँछ, अनि वेदना सुरु हुन्छ। जब तृष्णा हुन्छ, इन्द्रिय संवेदन भएर सुखको अनुभव गर्छ अनि प्राप्त गरेको अनुभव हुन्छ, जुन अनि हामीले भावात्मक रूपमा सुखको वा दुःखको अनुभव हुन्छ। अनि स्पर्श वेदनाको कारणले कार्यरूप परिणत भइसकेपछि आफूले त्यो आफूसँग नभएको कुनै पनि त्यो वस्तु वा अन्य कुनै प्राप्त भयो भने ती अङ्गहरूले अनुभूति गर्ने कुरा स्पर्श, मिलन वा वास्तविक अनुभव, तातो, चिसो, मिठो, राम्रो हेर्ने, सुन्ने, सुँघ्ने, जुन हामीसँग रहेको इन्द्रियबाट महसुस गर्ने कुरा जुन स्पर्शले जनाउँछ। त्यस्तै षडायतन पाँचवटा अङ्गले हेर्ने, आँखाले सुँघ्ने, नाकले, कानले सुन्ने, स्वादको लागि जिब्रो, छाला र मन। जब वस्तु प्राप्त गरेर पाँचवटा इन्द्रिय र मन गरेर षडायतन भनिने गरेछ। जब वस्तु प्राप्त गरेर क्रिया सुरु हुन्छ, पाँचवटा अङ्गले विभिन्न अनुभव गरी मनले आनन्दको अनुभव गर्ने नै षडायतन हो भने नामरूप, नामरूप भन्नाले हाम्रो यो शरीरको स्वरूपलाई भनेको हो। वेदना, संज्ञा, संस्कार, विज्ञान नदेख्ने हो भने रूप भनेको भौतिक देख्ने बाह्य रूप हो, जसले माथिका क्रियाकलापहरू गरिएको हुन्छ। जब पूर्ण शरीरमा मन रहन्छ त्यसपछि चेतनाको विकास हुन्छ, जुन गर्भस्थ शिशुको अवस्था भएर असजिलो भएपछि चल्न थाल्छ र सजिलो बनाउन खोज्छ। इन्द्रियहरूले गर्ने कामको प्रयोग गर्न थाल्छ, सुन्ने प्रयास गर्छ, चल्ने प्रयास गर्छ। अनि विज्ञान, विज्ञान भनेको चेतना हो। यो क्रियाकलाप गर्नुको कारण मनुष्यको चेतना हो। यो चेतना लगातार संस्कारको रूपमा लगातार प्रवाह हुन सुरु हुन्छ। संस्कार जुन जन्मभन्दा पहिले गरिएको क्रियाकलापको सकारात्मक र नकारात्मक परिणामस्वरूप यस जन्ममा हामीले भोगिरहेको अवस्था हुन्छ। रूप, वेदना र संज्ञाको संयोजन गरी समन्वय गर्ने कार्य नै संस्कार हो। यो एउटा मानसिक शक्ति पनि हो। आफ्नो हित अनुकूल स्वार्थवश गरेका पूर्वजन्मका क्रियाकलापबाट जुन तत्त्व फल उत्पन्न हुन्छ त्यही कार्य गर्न थालेको हुन्छ। अविद्या, अज्ञान, जति पनि यी कार्यहरू भइराखेको हुन्छ, गरिराखेको हुन्छ, सबै अज्ञानको कारण वा अविद्याको कारणले हो। ज्ञान प्राप्त नहुन्जेल वा अविद्याको कारणले पुनः यो चक्रमा भुमरीमा परिरहन्छ, घुमिरहन्छ। जब ज्ञान प्राप्त हुन्छ त्यसले ती सबै क्रियाकलाप गर्दैन। सबै क्रियाकलाप नगरेपछि यी 12वटा अवस्था पनि नरहने, द्वादश निदान भई शून्यता प्राप्त हुन्छ, दुःख निवारण वा निरोध हुन्छ अनि निर्वाणको बाटो खुल्छ। ज्ञान पनि सत्य ज्ञान हुनुपर्छ, मिथ्या ज्ञान हुँदैन। सत्यताको ज्ञान र यथार्थ ज्ञानको आधारमा त्यति मात्र नभई आफूले अनुभव गरेर सत्य हो भनी जानिसकेपछि मात्रै निर्वाणको बाटो खुल्छ। यसका पनि अरू उपाय छन्। मध्यम मार्ग, आर्य अष्टाङ्गिक मार्ग, पञ्चशील, बुद्ध धर्म र सङ्घमा जानु पनि हो।
मध्यम मार्ग र आर्य अष्टाङ्गिक मार्ग भनेको जीवनको अन्तिम लक्ष्य भनेको निर्वाण प्राप्त गर्नु हो। यसको लागि जीवनका विकल्प जन्म मरण चक्रका मुक्तिबाट मुक्ति गर्नको लागि उपाय हो जुन मध्यम मार्ग। जीवन पूर्ण विलासिता र जटिल छ, त्यसबाट पूर्ण विलासिताबाट पनि आफ्नो जीवन नरहने, पूर्ण जटिल किसिमको जीवनबाट पनि नरहने, बिचको जीवन निर्वाह गर्ने हाम्रो जीवनयापनको मार्ग नै मध्यम मार्ग हो। यसको लागि आर्य अष्टाङ्गिक मार्गको बारेमा बताएको छ। बुद्ध दर्शनमा त्रिरत्न भन्नाले बुद्ध, धर्म र सङ्घलाई जनाउँछ। तर हाम्रो हिन्दू धर्ममा गीतामा कर्मण्येवाधिकारस्य मा फलेषु कदाचन भनेर उल्लेख गरेको छ। जस अनुसार चाहिँ कर्म गर्दै जाउन्, त्यसको फल आश नगर्ने, तर अवश्य फल प्राप्त हुन्छ। त्यो फल कसले दिन्छ भन्दा भगवानले दिन्छ। भगवानले नै दिने नदिने निश्चित हुन्छ भनेर लेखेको। तर यो बौद्धमा चाहिँ सङ्कल्पको कुरा गरेको हुन्छ। सङ्कल्प गर्ने अनि त्यो सङ्कल्प पुरा गर्नलाई लगातार काममा लागेपछि सङ्कल्प पुरा भयो भने जित, सङ्कल्प पुरा भएन भने हार। आफ्नै सङ्कल्प आफूले गरेको कर्मले फल प्राप्त त्यही आफ्नै कारणले आफैद्वारा नै निर्धारित हुन्छ भन्ने रहेको हुन्छ। अनि यो सबै भवचक्र नै हो भनेका छन्। यो हाम्रो हिन्दू दर्शनमा सँग पनि मिल्दोजुल्दो छ। अघि नै भनेको कार्यका कारण कार्यका सिद्धान्त जुन उपनिषदसँग पनि मिल्दोजुल्दो छ। यो के हो भने कारणले गर्दा कार्य उत्पन्न हुन्छ, कारण हुँदा पनि नहुँदा पनि कार्य उत्पन्न हुन्छ। त्यस कारण कार्य भयो भने कारण पनि हुन्छ भन्ने भयो। यी दुवै शब्द यसरी जोडेको हुन्छ कि कार्य उत्पन्न हुनुको लागि कारणको साथसाथै अनुकूल र बाह्य सहयोगी घटकको हुन आवश्यक हुन्छ। जस्तै दीप सबै वस्तु मिलेर बत्ती बाल्ने अनि बालेपछि बलिरहन्छ, प्रकाश भइरहन्छ। ती तीनमध्ये भाँडा, घिउ वा तेल वा बत्ती, इँटा, ती तीनमध्ये एक न त्यसको अनुपस्थित नभएसम्म लगातार बलिरहन्छ। शाश्वतवाद भन्नाले नित्यता, सबैमा निरन्तरता भइरहन्छ, उत्पत्ति भइरहन्छ। शाश्वतवाद भनेपछि यो संसार सबै नित्य हो, स्थायी हो भन्ने व्याख्या गर्छ। अनि उच्छेदवादले चाहिँ यसमा विनाश हुन्छ, आत्मा पनि नाश हुन्छ, सबै नाशवान वस्तु हो भनेको छ। शाश्वतवाद अतिवाद जुन नित्य छ त्यो पनि वास्तवमा देखिँदैन। अब उच्छेदवादले भनेअनुसार सबै वस्तु विनाश भएको पनि हुँदैन। तर यी दुवैको बिचको बाटो भनेको मध्यम मार्ग भनेर जुन बुद्धले प्रतीत्य समुत्पाद भनेर यसरी मध्यम मार्गको रूपमा बुद्धले अपनाएको देखिन्छ। बुद्ध दर्शन अनुसार यो तीन कालमा, वर्तमान कालमा 8 प्रकार छ भनेका छन्, भविष्यकाल 2 प्रकार र भूतकाल 2 प्रकार भनेको छ। बुद्ध दर्शनको तीन अवधारणा मध्ये वस्तुवादी वस्तुको सत्ता ज्ञाताबाट पृथक हो, यो स्वतन्त्र पनि हुन्छ। शून्यवादी सबै चिज शून्यबाट उत्पन्न हुन्छ, उत्पन्न समाप्त न कुनै उत्पत्तिको कारण हुन्छ। मानव जाति उत्पन्न निर्भर एक चक्र हो। ज्ञाता लिने ज्ञान के ज्ञेय दिने एक दोस्रो उपर निर्भर रहन्छ, जुन शून्यवादको मुख्य अवधारणा हो। विज्ञानवादी यसमा प्रत्यात्मक मानसिक हो, बाह्यबाट असर पर्दैन भन्ने हो। तर विचार गर्नुपर्ने कुरामा चाहिँ अविद्याको परिभाषित नगरेको उपनिषद र वेदको ब्रह्मचक्रमा पनि यसको व्याख्या भएको, तर नाम मात्र फरक, स्मृति र ज्ञानको व्याख्या नगरेको हिन्दू धर्म ग्रन्थ र बौद्ध दर्शनको तुलना गरेर यसरी भनिएको छ।
तर यसको महत्त्वको कुरा गर्दा यो केन्द्रीय सिद्धान्त तीन काल भविष्य भूत कर्मको फल अनुसार कर्मवादको स्थापना गरियो। धर्म भनेको प्रतीत्यसमुत्पाद जसले नै धर्म बुझ्छ। मध्यम मार्गको कुरा नै अहिलेसम्म राम्रो छ। मध्यम मार्ग भन्नाले धेरै धनी व्यक्तिहरू पनि संसारमा 5% मात्र छ, गरिब पनि 10 देखि 15%, धेरैभन्दा धेरै सबैभन्दा बढी समुदाय भनेको मध्यम मार्ग नै हो, जुन वास्तविक पनि छ, सबै देशमा यो देखिएको पनि छ। त्यही भएर मध्यम मार्गको लागि, मध्यम मार्गमा हिँड्ने मध्यम वर्गीय व्यक्तित्वहरूको लागि बढी जोड दिनुपर्छ भनेर बुद्धले भनेको हो। प्रतीत्य समुत्पाद जस्तै चामल, दाल, नुन, पानी सबै मिलेर खिचडी त बन्छ, सबैको रोल आफ्नै आफ्नै छ, तर आफै कसैले नचलाइकन नबनाइकन त्यो खिचडी बन्दैन, आफै त बन्दैन, कसैले चलाउनु पर्छ भन्न खोजेको हो। अब क्षणिकवादको कुरा गर्दा सबै संसारका जति पनि वस्तुहरू छन् त्यो नष्ट हुन योग्य छ, क्षणिकवाद छ। सर्ववस्तु क्षणिकम, कुनै पनि वस्तु परिवर्तनशील छ, क्षण क्षणमा नै फरक भइरहने हुन्छ। जस्तै बत्ती बलिरहन्छ, हामीले देख्दा बत्ती बलिरहेको त्यही बत्ती बलिरहेको हामीलाई भ्रम हुन्छ, तर त्यो प्रत्येक क्षणमा एउटा बलेको अर्को निभेको, एउटा निभेको एउटा निभ्ने बित्तिकै फेरि बलेको हुन्छ। हामीले कतै पानी प्रयोग गर्ने बेला धारामा अथवा खोलामा पानी प्रयोग गर्यो, एउटा लोटामा पानी ल्यायो अथवा नुहायो भने त्यही पानीले हामीले प्रयोग गरिरहेको हुँदैन, लगातार त्यो पानी फरक भइसकेको हुन्छ। एकचोटि प्रयोग गर्यो फेरि त्यही पानी प्रयोग हुँदैन, त्यो पानी प्रयोग भइसकेपछि अर्को नयाँ पानी प्रयोग हुन्छ। त्यस्तै श्वास फेर्नुमा पनि त्यस्तै हो, प्रत्येक पटक श्वास फेर्नु हावा लिनु त हो, तर हामीले हावा लिएको त्यही हावा लिएको भ्रम हामीमा छ, तर त्यो प्रत्येक पटक अर्कै नयाँ हुन्छ। हामीले लिएको सास नष्ट हुँदै नयाँ आउँदै, नष्ट हुँदै नयाँ आउँदै हाम्रो शरीरमा पनि प्रत्येक क्षणमा हजारौँ लाखौँ कोषहरू, जीव कोषहरू नष्ट हुँदै गरेको हुन्छ। हजारौँ लाखौँ जीव कोषहरू उत्पत्ति भइरहेको क्रम यो छिन छिनमा हुन्छ भन्ने कुरा हो। यस हिसाबले सत्ता जोसँग छ उसैले कार्य गर्ने क्षमता राख्दछ। जस्तै विद्यमान अवस्थामा कुनै वस्तुको अधिकार अथवा उसको अस्तित्व जुन छ त्यसले नै परिवर्तनको क्षमता राख्दछ। उदाहरणको लागि कुनै एउटा भनौँ न बीजको कुरा गरौँ अथवा एउटा गेडागुडीकै कुरा गरौँ, सिमीको बीज छ भने त्यो बीजमा यति अधिकार हुन्छ कि ऊ भिजेर अङ्कुर नभएसम्म बीजको अस्तित्व रहन्छ। जब अङ्कुर आउँछ बीजको अस्तित्व समाप्त हुन्छ, अङ्कुरको अस्तित्व आउँछ। फेरि अङ्कुर लामो हुँदै गएर एउटा ठुलो बोटको रूपमा, वृक्षको रूपमा बन्छ, त्यसपछि अङ्कुरको अस्तित्व समाप्त हुन्छ। वृक्ष ठुलो हुँदै हुँदै एक दिन सुकेर जान्छ, त्यो काठमा परिवर्तन हुन्छ अनि रुखको अस्तित्व समाप्त हुन्छ र नष्ट हुन्छ। अनि फेरि नयाँ वृक्ष आउँछ, त्यो काठको अस्तित्व पनि समाप्त हुन्छ। वास्तविक रूपमा देखिने र अनुभव गर्न सकिने जुन कुरा वेदान्ती उपनिषदले पनि स्वीकारेको छ यो बुद्ध दर्शनलाई। बुद्ध दर्शनमा भनिएको पञ्चशील सबै हामीले सुन्दै आएको छौँ, तर हामी बुद्धम शरणम गच्छामि भनेर धेरैले भन्ने गर्छौँ, मुखले भने पनि व्यवहारमा थोरै मात्र लागू गर्ने प्रयास गरेका हुन्छन्। जुन प्राणीघात गर्ने छैन भनेर हामी प्रतिज्ञा गरे पनि त्यो जान अन्जान गरेको देखिन्छ। नदिएसम्म लिने, कार्य छोड्ने, हामी चोरी नगर्ने, कसैले दियो भने लिने, तर नदेखिकन अथवा चोरी डकैती नगर्ने भन्ने हुन्छ। त्यस्तै काम रागको विषयमा परपुरुष परस्त्री गमन गर्ने काम छोड्ने भनेका हुन्छौँ। त्यस्तै झुटो बोल्ने बानी छोड्ने शील पालना गरिरहेको हुन्छ भनेका हुन्छन्। त्यस्तै बेहोसको कारण बनेको जाँड रक्सी आदि लाग्ने पदार्थ पूर्ण रूपमा छोड्ने शील पालना गर्छु भनेको हुन्छौँ, तर हामीले व्यवहारमा पूर्ण रूपमा लागू गर्न सकेका हुँदैनौँ। यस विषयमा यी पञ्चशील हामीले लागू गर्नको लागि एकैचोटि पूर्ण रूपमा छोड्ने भन्दा पनि क्रमशः कम गर्दै लगेमा पछि पूर्ण रूपमा पालना गर्न सकिन्छ भन्ने अवधारणा हो। अब अघि नै भनेको आर्य अष्टाङ्गिक मार्ग, अष्टमार्गलाई बुद्ध धर्मको एक मार्गदर्शक सिद्धान्तको रूपमा लिएको छ। ती सिद्धान्तमा सम्यक दृष्टि र आर्य सत्य राम्रोसँग बुझ्ने, हामीले हेर्ने विचार गर्ने कुरामा राम्रो मात्र ज्ञान प्राप्त गर्ने, राम्रोसँग बुझेर ज्ञान प्राप्त गर्ने, ती प्राप्त गरेको ज्ञान हामीलाई राम्रो लागेर ग्रहण गरेको हुनुपर्ने, जसलाई सम्यक दृष्टि भनिन्छ। त्यस्तै सम्यक सङ्कल्प, राम्रा विचारहरूको मनन र राम्रो कार्यमा लाग्ने निश्चित गर्नु, राम्रो काम मात्र आचरण राम्रो गर्ने, व्यवहार राम्रो गर्ने भनेर सम्यक सङ्कल्प, राम्रो सङ्कल्प गर्ने, एकदम सम्यक वाक, सत्य र प्रिय वचन बोल्ने, कसैलाई मन दुख्ने गरी नबोल्ने, सत्य मात्र बोल्ने, सबैलाई मनपर्ने वचन मात्र बोल्ने, अनि सम्यक कर्म, राम्रो काममा मात्र लाग्ने, सम्यक आजीवन, सादा जीवन र न्यायिक मार्ग अवलम्बन गर्ने, सम्यक व्यायाम, स्वास्थ्य नै धन हो भन्ने ध्यानमा राखेर सुस्वास्थ्यको लागि विभिन्न योग व्यायाम आदि प्रयत्न गर्ने, सम्यक स्मृति, राम्रा कुराहरूको मात्र विचार गर्ने, नराम्रा कुराहरूको विचारै नगर्ने। कुनै विचार गर्दा त्यस्ता नराम्रा कुराहरू आएको छ भने त्यो राम्रा कुराहरू बढी गरेर नराम्रा कुराहरूलाई क्रमशः बिर्सँदै जाने प्रयास गर्न सकिन्छ। त्यस्तै सम्यक समाधि, ध्यानद्वारा योग प्राणायाम गर्यो भने, ध्यान गर्यो भने चित्त एकाग्र हुन्छ। चित्त एकाग्र भएपछि यी आर्य अष्टाङ्गिक मार्गले देखाएको कुराहरू पुरा गर्न सजिलो हुन्छ। यी बुद्ध दर्शन र बुद्धको बारेमा कुरा गर्दा हाम्रो नेपालमा स्वयम्भू पुराण भन्ने ग्रन्थ जुन धेरै नै पुरानो छ, त्यो अनुसार इस्वी सनको 14औं र 15औं शताब्दीमा नेवा बौद्ध ग्रन्थ तयार भएको, बुद्ध नेपाल आएर प्रवचन गरेको, शाक्यमुनि बुद्धभन्दा पहिला बुद्ध दर्शन अन्तर्गत बौद्ध धर्मको अनुयायीहरूले गतिविधि भएको। कति बजेसम्म गर्ने? अलिकति बाँकी छ, 5-10 मिनटमा सक्यौँ।
हजुर हुन्छ, अब 5 मिनट जतिमा सक्नु।
स्वयम्भू पुराणका अनुसार स्वयम्भूको ज्योतिरूप उत्पत्ति, स्तूपबारे निर्माण, विदेशी विद्वानहरूले गरेको टिप्पणी सबै संस्कृतमा थियो। त्यो चाहिँ 1558 1959मा नेपाल भाषामा, अनि 1747मा भोट भाषामा, अङ्ग्रेजीमा 1882मा र 1893मा फ्रेन्चमा, 1976मा चिनिया र जापानिजमा अनुवाद गरेको थियो। त्यसमा चाहिँ अन्य बुद्धहरू विपश्वी बुद्ध, सिखी बुद्ध, विश्वम्भू बुद्ध, मनुश्री, ककुछन्द, कनकमुनि, प्रचण्डदेव आदिको बारेमा वर्णन छ भने धर्माकललाई राजा बनाएको, उपोषध व्रत, तीर्थबारे वर्णन गरिएको छ। अघि नै मैले भनेको अनुसार भने चाहिँ जातक कथामा चाहिँ शाक्यमुनि बुद्ध 28औं बुद्ध हो। तीमध्ये बुद्धभन्दा पहिला दिएका नामहरू यो नामहरू हुन्। अनि अब आउने बुद्ध चाहिँ मैत्रेय बुद्ध भन्ने गरिन्छ। त्यसै बोधिसत्वबारे पनि विभिन्न कुराहरू छन्। बोधिसत्व भनेको बुद्ध नभएको तर बुद्ध बन्ने अधिकारी भएको यो बुद्ध दर्शनले दिएका यो उपदेशहरू पालना गरेर बोधिसत्व बन्ने भन्ने हो। त्यस्तै लोकको हित गर्नको लागि लोकेश्वर बनेका हुन्। लोकेश्वरको विभिन्न नामले पुकारिएको छ। त्यस्तै अवलोकेश्वरको पनि बारेमा पनि बुद्ध दर्शनमा उल्लेख गरिएको छ। ती प्रमुख लोकेश्वरहरू यो नाम दिएको छ। नेपाल मण्डलमा मुख्य चार लोकेश्वर भन्नाले अमरावती बुङ्गम देशमा रातो मच्छिन्द्रनाथ, आनन्दा लोकेश्वर चोभारमा, षष्ठीकान्त लोकेश्वर नालामा, आर्यावलोकितेश्वर काठमाडौँको सेतो मच्छिन्द्रनाथ रहेको छ। अवलोकेश्वरलाई ध्यान गरी श्रद्धा भक्तले शुद्ध मनले ओम मणि पद्मे हुँ भनी लाखौँ पटक जप गरेमा अपार पुण्य हुने भन्ने बताइएको छ। मैले खास बुद्ध दर्शनमा विद्यावारिधि प्राप्त गरेको विषय चाहिँ षडक्षरी लोकेश्वर हो। यो लोकेश्वरको बारेमा यो सात बाटोबाट गोदावरी जाने बाटोमा बारीगाउँ भन्ने एउटा ठैब बारीगाउँ सहर छ। त्यो बारीगाउँमा रहेको षडक्षरी लोकेश्वर अथवा बुधबार भन्ने छ। प्रत्येक बुधबार मेला लाग्छ अनि गुङ्ला महिनाभरि पनि त्यहाँ मेला लाग्ने, त्यो विषयमा पिएचडी गरेको। यसबारे केही कुरा भन्न चाहन्छु। यो षडक्षरी लोकेश्वर भनेको विश्वव्यापी रूपमा प्रचलनमा रहेको ओम मणि पद्मे हुँ भन्ने मन्त्र हो। जुन मन्त्र जपेपछि त्यस मन्त्र जप्ने बेलामा मनमा सम्झने बुद्धको यो बुद्धको मूर्ति हो। यसलाई त्यही भएर षडक्षरी लोकेश्वर भनिएको हो। यो चाहिँ चार प्रमुख बुद्ध भगवान मध्ये एक हो, चार महाचैत्य मध्ये पनि एक हो, चार स्वयम्भू चैत्य मध्ये पनि एक हो, अनि चार चैत्य मध्ये पनि एक हो। यो विश्वका विद्वानहरूले देखाएको यो चित्रमा त्यसरी वर्णन गरिएको छ। अब पछिका छलफलहरूमा यो ओम मणि पद्मे हुँको विश्व अनि विस्तृत रूपमा म यसको बारेमा वर्णन र छलफल गर्नेछु। यो अलि अब समयको पाबन्दीले गर्दा यो धेरै नै छन्। अब समस्याको कुरा गर्दा हामीले समय सापेक्ष आधुनिक प्रविधि बीच जगेर्ना गर्न चुनौती छ हामीलाई। यस संस्कृतिबाट मनोरञ्जनको विकल्पको रूपमा प्रविधिको विकास गर्न सकिएमा साधन र स्रोतले विस्थापित गर्दै अब गइरहेको अवस्था छ। अहिले रहेको प्रविधिले यस प्रकारको संस्कृति संस्कार जात्रा मात्रालाई विस्थापित गरेको, नवयुवाहरू पश्चिमा शैलीको अनुकरण गर्नेले संस्कृतिको विकास हुनमा बाधा हुन पुगेको, युवा युवतीहरूको आकर्षणको सङ्ख्या घटेको, अपनत्वकोमा विकास नभएको, तल्लो र पिछडिएको वर्गलाई स्थान नदिएको कारणले हामीले चुनौती भोग्नु परिरहेको अवस्था छ। अलि लामो छ। यो गर्न नदिन चाहिँ अब अहिले मैले भनेका कुराहरू गर्न चाहिँ विभिन्न सुझावहरू दिएका थियौँ। अन्त्यमा संस्कृति संस्कार, रहनसहन, रीतिथिति, रिवाज, वंश परम्परा, सांस्कृतिक पर्वहरू, सांस्कृतिक सम्पदाहरू हाम्रो जीवनको अभिन्न अङ्गको रूपमा रहिरहेका छन्। त्यसैले यिनीहरू रहेमा हामी रहन्छौँ र नरहेमा हाम्रो जीवन सङ्कटमा पर्छ। विश्वका ठुला ठुला विकसित मुलुकहरूले पनि यस्ता विषयलाई अँगालेर नै युरोपियन देश, जापान, चीन, सिङ्गापुर, मलेसिया जस्ता देशहरूले विश्व सामु अब्बल दर्जामा पुर्याएको छ। त्यसैले हामीले पनि तिनीहरूले गरे जस्तै समयानुकूल प्रविधिको विकाससँगै परिमार्जन गर्दै अघि बढ्न सकेमा, यस विषयमा हाम्रो आफ्नो अपनत्वको भावना बढाउँदै लैजान सकेमा, पुर्खाले हामीलाई दिएका नासोको रूपमा रहेको यो हाम्रो संस्कृति, संस्कार, रहनसहन, रीतिथिति, रिवाज, वंश परम्परा, सांस्कृतिक पर्वहरू, सांस्कृतिक सम्पदाहरूलाई संरक्षण सम्वर्धन गरी आगामी हाम्रा पुस्तालाई सही सलामत हस्तान्तरण गर्न सकिन्छ। अन्यथा हाम्रो दायित्व पुरा भएको मान्न सक्ने अवस्था रहँदैन। यो निष्कर्ष तथा सुझाव या शोध ग्रन्थको विषयमा मात्र सीमित नभएर आम नेपालका सबै प्रकारका संस्कृति तथा संस्कार एवं पर्वहरूमा पनि अनुकरण योग्य हुने विश्वास लिएको छु। यो जात्रामा गरेका विभिन्न सामग्रीहरू छन्। जात्राका विषयहरू, यो पुरानो हस्तलेखीय ग्रन्थहरू, धैर्यतापूर्वक सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा हार्दिक धन्यवाद छ। अब हामी छलफलको क्रममा अघि बढाउँछौँ। कुनै जिज्ञासा भए।
हजुर, दयाराम, धेरै धन्यवाद। एक घन्टा अलिकति हामीले क्रस गऱ्यौँ। अब चाहिँ यो बुद्ध दर्शन र बुद्धको जीवनी बारेमा तपाईँले प्रस्तुत गर्नुभएकै उमा